आफै त प्रभुमा राम्रो बढ्यो, फेरि छोराछोरी बिग्रेछ उसको चाहिँ।
And Samuel was good in the Lord, but his children was evil.
कतिचोटि किन त्यस्तो भएको सुन्नुहोस्।
So why this happens in so many times?
त्यो practical कुरा सुन्नुभयो भनेदेखि त्यस्तो हुँदैन।
If you listen to this practical thing, it won't be repeated.
आफ्नै घरमा छोराछोरीलाई सम्हाल्नु, मिलाउनु मिलिसकेको छैन, सेवा कुदेको कुदेको छ आमा बाउहरू।
And in many times, instead of taking care of the children in their own house, they just run for the ministry.
अनि नानीहरूलाई मोबाइल सोबाइल खेल्नु दियो, टिभी खोलिदिइराख्यो, अन्त अब कुद्यो सेवामा फेरि।
And they will give mobile to the children and they will open TV and they start doing the ministry.
सामुएलको पनि हालत त्यस्तै भएछ।
Samuel had the same situation.
7 अध्यायको 15देखि 17 पद पढ्नुहोस्।
In chapter 7, verse 15 to 17, please.
त्यसकै ऊ चाहिँ कहाँ जाँदो रहेछ?
अनि तिनीहरूले तिनीहरूको बिउको र तिनीहरूका दागबारीहरूको
Where
होइन, पहिला Samuel 7 अध्यायको 15देखि 17।
the chapter Samuel.
अनि शमूएलले आफ्नो जीवनभरि नै इजरायलको न्याय गरे।
सामुएलले जीवनभरि नै न्याय गरे,
अनि वर्षैपिच्छे तिनी बेतेल, गिलगाल र मिस्पेमा चक्कर लाउँथे।
वर्षै पछि चक्कर भन्नु सबजनाले Bethel जान्थ्यो अरे, गिलगाल जान्थ्यो अरे, मिस्पा आएर चक्कर लगाइबस्थ्यो अरे।
Chakkar.
ऊ चाहिँ सेवामा हिँडिबस्थ्यो,
And he used to make a circuit and he used to go for the service to Bethel, Gilgal and Mizpah.
झन्डै झन्डै मै जस्तो रहेछ।
Almost like me.
अब म सर्किट लाउँदै हिँड्दैछु,
I am making a circuit now.
तर याद होस्, हिँड्नुभन्दा अगाडि मैले घर सम्हालेको हुनुपर्छ।
But remember that before I make the circuit, I have to take care of my family.
तपाईँले मेरो फोन गरेर सोद्धा हुन्छ उता,
You can ask, phone and ask my family.
बाउ त निकै यहाँ लेक्चर दिँदैछ त, कस्तो छ हौ छोरा चाहिँ?
Your father is preaching here. How is his son there?
मेरो छोरामा सङ्गति गएको छैन भने,
If my son is not going to the fellowship there,
अनि मेरो वाइफमा सङ्गति गएको छैन भने म यहाँ अमेरिका आउनु बेकार हो।
if my wife is not going to the fellowship there, it's worthless to come here.
त्यस कारण त आफ्नो घरलाई बलियो बनाएर मात्रै सङ्गति हिँड्नुपर्छ।
Therefore, you have to make your family very strong. Then only you have to do the fellowships.
त्यसले गर्दा सामुएल बाहिर गएर चक्कर मारेको मारेको गर्यो,
And then Samuel kept circuiting outside of his house.
अनि छोराछोरी बिग्रियो।
Therefore, his children become evil.
उसले पहिला नियुक्त गर्नुभन्दा अगाडि घुस नखाने, एकदम इमान्दारी सच्चाइ मान्छे राख्नु पर्थ्यो, तर काखी चेपेर आफ्नो छोरालाई जज बनायो।
He had to appoint the perfect people for that judge's position, but he did the partiality and appointed his sons.
किनभने नियुक्त गर्नुभन्दा अगाडि व्यवस्था विवरणमा लेखेको छ, तिमीले निष्पक्ष, पैसाको लोभ नगर्ने, कानुन नबिगार्नेहरूलाई न्यायकर्ता बनाउनु भनेको थियो।
And in the book of Judges, Deuteronomy, it's written that if you have to appoint the judge, the person has to be impartial and then not taking any kinds of bribes.
दुईवटा कतिचोटि चर्चमा त्यस्तो हुन्छ, बाउले सेवा गर्दै गरेको हुन्छ, छोरालाई पनि बिस्तारै बिस्तारै घुसार्छ सेवामा।
And in many churches that happens. If the father is the servant of the God, slowly the son starts taking that service.
रिसाउँदै रिसाउँदै पो गिटार बजाउँछ कतिजना त।
And then some play the guitar not happily.
त्यसरी कहिल्यै हुँदैन। बाउले गर्दैछ भने छोरामा जबरजस्ती घिसारेर हुँदैन, सोही इच्छा चाहिन्छ।
So there has to be the free willing to serve the Lord.
परमप्रभुको भय बुढाबुढीले मान्यो भने मात्रै छोराछोरीको निम्ति त्यो प्रोटेक्सन हुन्छ।
And only if the husband and wife fears the Lord, that fear becomes the protection for the children.
बुढाबुढी मिलेन, शैतानभित्र पस्यो, त्यहाँबाट प्रोटेक्सन हरायो, वाल भत्क्यो, नानीहरूलाई एट्याक गर्यो त्यहाँबाट।
If there is no peace between husband and wife, the Satan would get chance. He will destroy the wall and then destroy the family.
यस कारणले त हामी एक दिन जब मरेर जान्छौँ, त्यति बेला अस्ति पनि मैले हिब्रूको किताबमा बताएँ, अझ अर्को किताबबाट बताउँछु। जब मरेर जाँदाखेरि चाहिँ प्रभुले तँलाई मैले एउटा सानो फ्यामिली दिएको थियो, बगाल दिएको थियो, बगाल कहाँ छ भनेर सोध्नुहुन्छ।
Whenever we die, after we pass away, the Lord will ask the question, I had given you a very small flock, that is your family, where are they?
कसैले यर्मियाको किताब 13 अध्यायको 20 पद पढ्नुहोस्,
Please read the book of Jeremiah 13:20.
13:20 पढ्नुहोस्।
आफ्ना आँखाहरू उठाऊ र उत्तरबाट आउनेहरूलाई हेर।
आफ्ना आँखाहरू उठाऊ, उत्तरबाट आउनेहरूलाई हेर,
तँलाई दिएको त्यो बगाल,
तँलाई दिएको त्यो बगाल,
तेरो सुन्दर बगाल कहाँ छ?
तेरो सुन्दर बगाल कहाँ छ? एक दिन तपाईँलाई प्रभुले त्यसरी सोध्नुहुन्छ
One day the Lord will ask you the same question.
अनि भन्नुहुन्छ, तैँले मलाई तँलाई मैले एउटा स्वास्नी दिएको थियो, 3जनासम्म नानी दिएको थियो, कहाँ छ?
And he will ask, I had given you a wife and 3 children, where are they now?
अनि तपाईँले यसो भन्नुपर्छ कतिजनाले,
And some of you have to say this.
प्रभु पैसाले गर्दा ट्रक कुदाएर 2 महिना हराउँथेँ म उता,
And Lord, I used to disappear from home for 2 months because I was driving truck.
पैसा त लिएर आएँ, बुढी कता हराएछ,
I came with the money, but at home there was no wife.
दुईजना छोराहरू पनि थियो,
And there were 2 sons too.
1-2 दिन त ढुङ्गामाथि बसिरहेको थियो, अर्को पनि हराएछ,
They were sitting on the stone rock, but they disappeared again.
म मात्रै आइपुगेँ हजुर।
I am alone here.
त्यस्तो हुन्छ कतिजना।
The situation might be like that sometimes.
तर तपाईँले जति संसारको कुरामा ध्यान दिने भन्दा ज्यादा चाहिँ पक्कै छोराछोरीलाई ध्यान दिनुभयो भने तपाईँ पुरानो लुगामा पनि खुसी नै हुन्छ, थोत्रे कार पनि तपाईँलाई मन के हुन्छ। तर जब छोराछोरीले प्रभुलाई पाएर छोराछोरी प्रभुको बाटोमा हिँडेपछि तपाईँ यति साह्रो आनन्द हुन्छ, तपाईँलाई संसारको त्यस्तो ज्यादा चिज केही पनि चाहिँदैन।
So you will be really happy if you pay attention and give time about your children, and then children grows up in the way of God, and that is the real happiness.
अब एउटा पद त्यही हो। अब अन्तिममा हामी एफिसी 5 अध्यायको, ए रोमी 5 अध्यायको 20 पद कसैले पढ्नुहोस्।
And the last verse, Romans chapter 5, verse 20, please.
त्यो चाहिँ हामीले अघि पनि पढ्यौँ होला, सायद फेरि पढ्छौँ। त्यहाँ भनेको छ जस्तै परिस्थिति आओस्, जस्तै पाप आओस्, प्रभुले अनुग्रह बढाइदिनुहुन्छ।
And in that verse is written that whatever sin is there, whatever circumstances is there, there will be more and more grace.
अनि अपराध प्रशस्तै होस्
अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो अनि
भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो।
प्रशस्त भयो। त्यसले गर्दा कहीँ पनि संसारको जस्तै परिस्थितिमा जेलभित्र बस्नु परोस्, त्यहाँको सिचुएसन सामना गर्न प्रभुले अनुग्रह दिनुहुन्छ।
And even in whatever situation in the world, even if you have to remain in the jail and prison, the God will give the grace.
अस्तिको पालि म तपाईँलाई भने रिचार्ड हुमरन भन्ने मान्छे 14 वर्ष जेलभित्र बस्यो।
I said this story about Richard Wurmbrand. He stayed in jail for 14
हुमरनको नानी जन्म, उसको वाइफ सबिना हुमरनलाई पनि त्यही दिन नानी 1 वर्षको हुँदा बुढालाई एकपट्टि बुढीलाई एकपट्टि लग्यो।
And also his wife Sabina Wurmbrand was taken to jail on the same day.
अनि बाइबल पढ्नु दिएन
And they were not allowed to read the Bible.
भन्छ, पहिला 6 बाई 6 को रुममा राखेको थियो,
It is said that they were kept in the very small room of 6 into 6 feet.
तर जब जब उसको इन्टरभ्यू हुन्थ्यो उसले प्रभुलाई त्याग्नु चाहँदैन थियो, फेरि लगेर हालिहाल्थ्यो।
And whenever they used to take his interview, and he never agreed to leave the Lord Jesus Christ, and they used to take him back again.
अनि 8 वर्ष भइसकेपछि कोठा हटाएर 4 बाई 4 को रुममा हाल्यो, जहाँ खुट्टा पसार्न हुँदैन।
And after 8 years, they made the room more smaller, 4 into 4 feet, where he was not allowed to stretch his leg.
अब विचार गर्नुहोस् नानी कहाँ छ होला।
Think about it, where is his son?
नानी चाहिँ भोकले चाहिँ बाटोको दोबाटोतिर केही झरेको छ कि भनेर खोजेर हिँड्थ्यो अरे साँच्चीकै, त्यति साह्रो टुरा भयो नानी।
And the child became orphan, and he used to wander around the street looking for some foods.
अनि खबर चाहिँ आउँथ्यो अरे बुढा र बुढीलाई,
And they used to bring the news to the wife and husband.
तेरो नानी चाहिँ आफन्तकोतिर जान्छ, कता कता जान्छ, अनि बाटोमा झरेको चिज खाँदै खाँदै हिँड्छ भन्थ्यो अरे।
And they used to talk about their child, that he is like wandering around the street, going to some other relative houses.
अनि यस कारणले गर्दा जब 10 वर्षको भयो त्यति बेला रिचार्ड हुमरन र सबिना हुमरनलाई अब चाहिँ यसले रोमन सरकारलाई अथवा रोमीको सिजर नै ठुलो कुरा हो भनेर घुँडा टेक्छ, प्रभु यीशु मसीह होइन भनेर एकखेप भन्यो भनेदेखि चाहिँ यसलाई छोडिदिनुपर्छ भनेर आज तय गरेछ।
After remaining in the jail for 10 years, they decided that if this husband and wife agrees that the Roman Caesar is all in all, if they agree upon that, we might release them and let go.
अब राम्रोसँग सुन्नुहोस्। अनि उसलाई झुकाउनको लागि चाहिँ यसो भनेछ,
And they said like this to bring him down,
तिम्रो छोराको आज अनुहार तिमीले हेर्न पाउँछौ।
you will be allowed to see your son's face today.
अब विचार गर्नुहोस् न, जन्मेको दिन 1 वर्षको हुँदा छोडेको नानी 10 वर्ष हुँदा हेर्न पाएको छैन। अब
And remember this,
10 वर्षसम्म नानी हेर्न पाएको छैन।
they were not allowed to see the child for 10 years.
अनि 10 वर्ष पछाडि नानी ल्यायो अरे, बाहिरपट्टि ल्यायो, बाहिर देखेको छैन।
And they brought the child outside. They haven't seen the child after 10 years.
अनि त्यति बेला पनि भनेर अब तिम्रो छोरा यहाँ बाहिर आएको छ, तिमीले एकखेप चाहिँ यीशु झुट हो भन, तिम्रो छोरालाई पनि हेर्न दिन्छौँ, तिम्रो बुढीले पनि हेर्न पाउँछ, अनि तिम्रो घर जानु।
Just say once that Jesus Christ is false, and then you can see your son and you are allowed to go home.
त्यहाँदेखि अब तिमीलाई त्यसो गर्छ होला भनेर आशामा चाहिँ अन्त अगाडि अनुहार नदेखाइकन पछाडि यसरी सार्दै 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 लग्यो अरे छोराको छेउमा।
And in the hope that they will forsake the Lord Jesus, they started taking them like backwards.
अनि बुढी पनि उताबाट ब्याक सर्दै आउँदैछ, बुढा पनि ब्याक सर्दै आउँदैछ, बिचमा छोरा छ।
And in the middle is the son, and both the husband and wife is coming towards the son but facing backward.
अनि जब रिचर्ड हुमरनले छोरालाई हेर्नुभन्दा अगाडि चाहिँ एकखेप भन्नुपर्छ, जिजस झुट हो, कम्युनिस्ट सत्य हो मात्रै भन्नुपर्छ।
So if Richard Wurmbrand wants to see his son, he has to say just once that Lord Jesus is the false and the Caesar is the truth.
अनि जब नानीको नजिक ल्यायो, ल्याएर अब नानी हेर्न दिनुभन्दा अगाडि रिचर्ड हुमरनलाई मौका दियो, लु भन, रोमी सरकार अथवा कम्युनिस्ट सत्य हो, जिजस झुट हो भनी भन्यो।
And then they brought them near to the child and asked him to say that, just declare this, that Roman government is the truth and the Jesus Christ is the false.
अनि त्यति बेला रिचर्ड हुमरनले भन्यो अरे, छोरा जिजस सत्य हो, कम्युनिस्ट झुट हो भनेर कुदेर सेलभित्रै पस्यो अरे नहेरिकन।
And then without looking towards the son, Richard Wurmbrand said, "Son, Jesus Christ is the truth and the communist government, Roman Emperor is the false."
त्यति भनेर छोरालाई नहेरिकन सेलभित्र कुदेर गयो।
And he even didn't look towards the son, and he went back to his cell.
अनि आमाले पनि सबिना हुमरन पनि त्यसरी कराएर चिच्याएर रुमभित्र गयो।
And in the same way, the mother, Sabina Wurmbrand, did the same, said the same thing, and she also ran toward the cell.
10 वर्षको नानीले बाउको अनुहार पनि हेर्न पाएन, आमाबाउले नानीको अनुहार पनि हेर्न पाएन।
The son is 10 years old. He didn't get the chance to see the parents. Even the parents didn't get the chance to see the son.
तर त्यो 10 वर्षको नानीको दिमागमा एउटा छाप बस्यो अरे, मेरो बाउ किन जिजस सत्य हो भनेर करायो भने।
But the 10 years old son had the very deep impression in his mind, why did my father say that Jesus is the truth?
यस कारणले गर्दा नानीको दिमागमा छाप बन्यो। उसले गएर बाइबल के रहेछ, मेरो बाउ किन जेलमा पसेको रहेछ पत्ता पायो। अनि उसले पनि उद्धार मुक्ति पायो। 14 वर्ष भएपछि मात्रै रिचर्ड हुमरन र सबिना हुमरनले छुटकारा पायो। नानीले उद्धार मुक्ति पाएको थियो, उनीहरूले कम्प्रोमाइज पनि गरेन, नानी पनि जित्यो।
And because of that impression, that child went back to home and then went back and then started searching about Lord Jesus Christ, started reading the Bible. He got saved, and only after 14 years, they got out of the jail and they got the chance to meet each other.
यस कारणले गर्दा तपाईँलाई प्रभुले आशिष दिएका हुन्। जति जस्तै सुकै समस्या होस्, त्योभन्दा बढी प्रभुले अनुग्रह दिनुहुन्छ।
So may the Lord bless you that whatever the circumstances is, however big the problems are, the Lord will give the grace more.
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
पहिला पहिला हामी बच्चा हुँदा गाडी थिएन, बोरामा घिसार्थे बुर्र गर्दै। याद छ तपाईँलाई?
And when we were like children, we didn't have the car, so we used to drag in the shack.
बुर्र पनि भन्नुहोस् न, ट्रान्सलेसनमा छुटिनु। तर त्यसको पछाडि अब हाम्रो बाबुबाजेको साइकल पनि थिएन।
And our grandfathers, fathers didn't have even the cycle.
कि फर्स्ट टाइम तपाईँ युएस आउँदा फ्लाइटमै गाडी हालेर आएको हो क्या हो?
Did you come in your flight in US with your car in the flight?
तर यहाँ आएपछि सानोतिनो गाडीले काम चल्दै थियो।
And when you came here, the small car was okay for you.
हेर्नुहोस्, तपाईँले इमान्दारीपूर्वक भन्नुभयो भने तपाईँलाई त्यो कारले काम चलेन,
And then you sincerely, if you think about it, the small car was not enough for you now.
त्यो एपार्टमेन्टमा पनि तपाईँलाई काम चलेन।
And the apartment is not enough for you.
त्यहाँबाट बढ्दै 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 अब तपाईँलाई जुनमा पुर्यायो भने पनि तपाईँ सेटिस्फाइड चाहिँ हुँदैन।
And then your greed started increasing and increasing. And even if you're taken to the moon, you won't be satisfied there.
चाहनुहुन्छ भने एलन मस्क तपाईँहरूकै यताकै हो, जान सक्नुहुन्छ तपाईँ।
And if you want to go in the moon, you can go with Elon Musk.
समय चाहिँ 100% ज्यादा कसरी हुन्छ नानीमै दिनुपर्छ हामीले।
So we have to give our 100% of time towards our children.
no matter what.
दिएन भने चाहिँ क्यामोसले लान्छ।
And then if you do not give that time to your child, the god Chemosh would take the child away.
यस कारणले गर्दा बाइबलमा तपाईँलाई थाहा छ, तर तपाईँ त्यसो गर्नुहुन्न।
And you know the Bible, so you won't do it.
व्यवस्था विवरण किताब 6 अध्यायको 5, 6, 7, 8 पदमा यसो भन्छ।
Book of Deuteronomy, chapter 6, 5, 6, 7, 8.
लु पढ्नुहोस्, कसरी पढिहाल्नुहोस्।
5 को।
अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु।
तिमीहरूले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले गर्नु अनि
अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र राखिरहनु।
गर्दछु। 6 अध्याय राखिरहनु।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु।
छोराछोरीहरूलाई यत्न भनेको के हो? कसैले इङ्ग्लिसमा भन्नुहोस्, यत्न भनेको डेलिजेन्टली भनेको लागि पर्नु भनेको एकदमै ध्यान गर्नु।
The word in Nepali yatna, in English is diligently, which means you have to be committed.
लु पढ्दै जानु।
अनि तिमी आफ्नो घरमा बस्दा,
सुन्नुहोस् है, घरमा बस्दा,
आफ्नो बाटोमा हिँड्दा र सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु।
हिँड्दाखेरि, सुत्दा र उठ्दा तिनकै चर्चा गर्नु अनि
अनि तिमीले तिनलाई
तिनलाई
चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु।
चिन्हको रूपमा बाँध्नु।
अनि ती तिम्रा आँखाहरूको बीचमा पेटिकाहरू हुन्।
हेर्नुहोस् है, सुत्दा उठ्दा बस्दा त्यसकै चर्चा गर्नु भन्दैछ।
Can you see that whenever you are sleeping or rising up, sitting, what you should be discussing about?
हाम्रो उता चाहिँ कस्तो हुन्छ भने मेसेज दिइसकेपछि प्राय ग्रुप ग्रुप गरेर कोठा कोठामा बात मार्दै गरेको हुन्छ।
And in our place, we have the system that after the message is given, the people gather in the groups and in the rooms, they start discussing about it.
उनीहरूलाई मेसेजले एकदम भित्र लाग्दो रहेछ। अन्त उनीहरू गएर सेयरिङ गर्दै गरेको हुन्छ, कतिजना चाहिँ घुँडा बसेर प्रार्थना गर्दै गरेको हुन्छ।
And the message prick their heart and they go and form the group and share about it. And some people start praying about it.
यहाँ चाहिँ अब त्यस्तो देखिएन, यहाँ चाहिँ सक्ने बित्तिकै अर्कै गफ हुँदो रहेछ।
And here I didn't see that. Here we have different type of situation here. We start chatting.
त्यसको मतलब मैले के चाल पाएँ भने मेसेजले एकछिन मात्रै पोल्दो रहेछ, त्यहाँबाट टकटकाइहाल्दो रहेछ।
And I knew that the message is for the short time only, and then they just get rid of it.
याद गर्नुहोस्, यस्तो भयो भनेदेखि चाहिँ water off the duck's back भन्छ नि, water off the duck's back भनेको चाहिँ हाँसको पखेटामा चाहिँ पानी लाग्दैन भनेको।
And then if you do like this, it would be like the example that water of the duck's back.
Water off the duck's back. तपाईँ हाँस जति नै पानीमा स्विमिङ खेल्नुहोस्, निस्किएर यस्तो गर्ने बित्तिकै सुक्खै हुन्छ ऊ।
And if the duck even swims in the water, if that comes out, the water all drops off the back of the duck.
त्यसले गर्दा म तपाईँलाई एउटा जग्गामा बताउँछु, तपाईँ पक्कै लागि पर्नुभयो भने चाहिँ रोमीको किताब 5 अध्यायको 20 पदले भन्छ कि जति पाप बढ्छ त्यति अनुग्रह तपाईँलाई बढाइदिनुहुन्छ प्रभुले।
And I can definitely say this to you that if you are into it and if you are committed, according to the book of Romans chapter 5 verse 20,
हेर्नुहोस्, नानी कमसेकम 4 वर्षको हुँदासम्म त, 5 वर्षको हुँदासम्म त 911 कल गर्नु जान्दैन उसले।
please remember that the child who is up to the age of 5, he may not call, he cannot call 911.
त्यति बेला तपाईँले हेर्नुहोस्, नानीले यस र न भनेको चाहिँ बुझ्छ है, सबजना सुन्नुहोस् है,
Please remember this, that a child understands what is yes and what is no.
राम्रोसँग मलाई हेर्नुभयो म बुझाउँछु।
If you see towards me, I can tell you this, I can explain.
तपाईँले 1 वर्षको नानी यस्तो स्टेयर्समा सिँढीदेखि माथि चढ्दैछन्, बाउले हे याकिन नो भन्यो भने ठक्कै रोकिन्छ त्यो टोडलर, घस्रिने टोडलर।
If the child is 1 year old, and if he's like going up the stairs, and if you say no to that child, that child will stop right there.
त्यहाँदेखि नो भनेर अझै जोडले करायो भने यो बुढोले जानु हुँदैन भन्दैछ भने बुझ्छ त्यो,
And then even if you got more saying like form, tomorrow that child in the same stairway and in same place, the child will reassure that if my dad is looking at me or not.
छैन भने यस्तो फर्किन्छ एकखेप त्यहाँ। त्यहाँबाट हेरेर मात्रै त्यसले अगाडि बढ्छ।
And then only after confirming that the presence of Father, he will start going up.
त्यसको मतलब चाहिँ हिजो चाहिँ त्यो बाक्लो चस्मा लाउनेले चाहिँ नभन्दै थियो भनेर त्यसलाई थाहा हुन्छ।
And he will understand that the person wearing that thick spectacle was saying no.
त्यति बेलै त्यस कारण हामीले त्यति बेलैदेखि प्रभुको डर सिकाएर, ट्रिट दिएर, एउटा नानी भर्स भन् हामी तँलाई घुम्न लान्छौँ भनेर प्रभुको डर देखाएर गार्डनमा बुढाबुढी सँगसँगै लागेर त्यो नानीको दिमागमा प्रभुको भय हाल्यो भने प्रभुले कहिले झुट बोल्नुहुन्न।
And in the very stage, the early stage of life, a child's life, if you instill the fear of God in them by using different techniques like giving rewards, making him remember the verse of the word, and that child will become a good child.
के तपाईँले आमा बाउले पनि जति बेलै नानीसँग बसेर बाइबलको कमिक्सहरूको टाइम सेट एपार्ट गरेर हेर्नु भएको छ? त्यसरी
Have you ever watched the Bible comics in the TV together with your child?
सँगै बसेर एक घन्टा होइन, 5-5 मिनट हेर्दा पनि हुन्छ।
Not for 1 hour. You can just take apart the 5 minutes time.
त्यसरी कसैले पनि गर्दैन।
No one does that.
घरको निम्ति बिजी, गाडीको निम्ति बिजी, कामको निम्ति बिजी, लुगाको निम्ति बिजी, यस्तै बिजी बिजीले चाहिँ मान्छेलाई चाहिँ ज्यादा एकदम तानिसकेको छ।
Everyone is busy for different reasons, for the house, for the car, for the clothes, and for everything.
याद गर्नुहोस्, प्रभु यीशु मसीह संसारमा हुँदा उहाँले पितालाई यसो भनेर प्रार्थना गर्नुभयो।
Please remember this, that when the Lord Jesus was in this world, he prayed to the Father in this way.
अर्थात् मेरो भन्नु मतलब जिजस क्राइस्टलाई नानीले घरभित्रै देख्नुपर्छ, घरभित्रै।
And that means what I'm trying to say is the child has to see the Jesus Christ in your home.
किनभने नानीले यूहन्नाको किताब 1 अध्यायको 18 पद अनुसार कसैले पनि, नानीले होइन, कसैले पनि जिजस ए परमेश्वरलाई देखेको छैन स्वर्गमा। पढ्नुहोस् यूहन्नाको किताब 1 अध्यायको 18 पद।
And according to the book of John, chapter 1, verse 18, it is written that no one has seen the God.
ल कसैले पढ्नुहोस् नेपालीमा।
परमेश्वरलाई कुनै मान्छेले कहिल्यै देखेको छैन।
परमेश्वरलाई कुनै मान्छेले कहिले देखेको छैन, जन्मेका एउटै पुत्र नै मात्र
जन्मेका एउटै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनु भएको छ।
हुनुहुन्छ। हो, हेर्नुहोस्, कसैले पनि संसारमा परमेश्वरलाई देखेको छैन, खालि जिजसले मात्रै देखेको।
No one has seen God in this world, but there is only one person, he is Jesus.
उहाँले देख्नुभएको। अनि उहाँले हिँड्ने बेलामा एउटा चेलाले उहाँलाई हामीलाई पिता देखाइदिनुहोस् न भने यूहन्नाको किताब 14 अध्यायको 8 पदमा।
Before he was ascended, Jesus ascended, one of the disciples asked him, can you please show us the Father?
अब हामी छोटकरीमा जान्छौँ, 14 अध्यायको 7-8 तिर हामी त्यो पाउँछौँ।
John chapter 14, verse 7 or 8.
फिलिपले मलाई चिनेका भए।
8 पदमा रहेछ, फिलिपले उहाँलाई भने, प्रभु हामीलाई पिता देखाइदिनुहोस्।
Chapter 14, verse 8. Philip said unto the Lord, unto him, Lord, show us the Father, and it is suffice us. अनि 9 पदमा प्रभुले भन्नुभयो, म तिम्रो साथमा छु त, तिमीले मलाई देख्यौ भने त पितालाई देखिहाल्यो त भन्नुभयो।
And
in verse 9, Jesus said, I am with you. So if you have seen me, you have seen the Father.
अब सुन्नुहोस् ल, सक्न आँट्यो, अल्छी गर्न हुँदैन।
I am about to finish this.
अब प्रभुले भन्नुभयो, म यहाँ छु त, तिमीले मलाई देख्यौ भने त पितालाई देखेको जतिको हो भन्नुभयो।
The Lord Jesus said that I am here, and if you have seen me, like you have seen the Father.
त्यस्तै प्रकारले नानीले पहिला जिजस देख्नुपर्छ भने आमा र बाउभित्र जिजस देख्नुपर्छ,
And in the same way, if the child has to see Jesus, that Jesus should be seen in the father and mother, in the parents.
प्यारेन्ट्समा देख्नुपर्छ। यस कारणले त यूहन्नाको किताब 17 अध्यायको 18 पदमा यस प्रकारले प्रभुले प्रार्थना गर्नुभयो।
That's why the Lord Jesus prayed in the book of John, verse 17, 18.
17, 18 ल पढ्नुहोस्,
जसरी तपाईँले
जोडले पढ्नुहोस् ल। जसलाई तपाईँले, जसरी तपाईँले
मलाई संसारमा पठाउनु भएको छ, उसरी नै मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु।
पठाउनु भएको छ उसरी नै मैले पनि। हो, हेर्नुहोस् त कति सजिलो रहेछ, हेर्नुहोस् त। परमेश्वरले पुत्र प्रभु यीशु मसीहलाई पठाउनु भयो ताकि पुत्र प्रभु यीशु मसीहलाई हेर्दा पितालाई देखिन्छ।
नानीहरूलाई एकछिन तपाईँहरूले साथ उठाएर नानीहरूलाई ध्यान नदिनुहोस् है, वचनमा ध्यान दिनुहोस् ल, नानीहरूलाई ध्यान नदिनुहोस् है एकछिन।
यस कारणले गर्दा जसले प्रभु यीशु मसीहलाई देखेको छ पितालाई देख्यो।
The whoever has seen Lord Jesus Christ, they have seen Father.
अनि प्रभुले भन्नुहुँदैछ, जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो त्यसरी नै म क्रिस्चियनलाई बाहिर पठाउँदैछु ताकि क्रिस्चियनलाई देखेर पितालाई देखोस्।
And the Lord Jesus is saying that in the same way, if the Father has sent me to the world, I'm sending this Christian to the world again so that they see Father in them.
हो, बुझ्नुभयो? त्यस कारण नानीहरूले चाहिँ जिजस चाहिँ तपाईँभित्र देख्नुपर्छ।
Therefore, the children have to see Jesus in you.
कहिले डिस्कस नपरेको,
Never discussing
बिहान उठ्दा पनि प्रभुकै कुरा,
in the morning, talking about the Lord.
बेलुका दिउँसो जति बेलै प्रभुको कुरा,
In the daytime and in the evening, always the talk about the Lord.
नानीसँग बात मार्दा पनि नानी एक दुईवटा मलाई भर्स भन्न अथवा बाइबलको कुरा सुना न,
Even while talking to the children, you are asking the child to recite the verses from Bible
नानी यो गेम्सहरूले कसरी क्रिस्चियन नानीहरूलाई बिगार्न सक्छ तैँले भन्न, के जानेको छस्,
and talking about how the games and all these things are affecting the Christian children.
इफेक्टिङ। तपाईँले डाइरेक्ट इन्डाइरेक्ट कसरी हुन्छ बाइबलकै कुरा परमेश्वरकै कुरामा लागि पर्नुभयो भने चाहिँ तपाईँको घर सानो होला, कार पनि ठिकठिकैको होला, नानी चाहिँ तपाईँले जित्नुहुन्छ, क्यामसको हातमा पर्न दिनुहुन्न।
And then if you are anyhow spend the time with your child, you might have a small car, a small house, but you will win that child in life, and then you won't allow that child to go in the hand of Chemosh.
अब म तपाईँलाई सबैजनालाई ठुलो सानोलाई तिनवटा प्रतिज्ञा दिन्छु, तपाईँले बाइबलमा दाग लगाएर राख्नुहोस्, कतिजना लेख्नुहोस्।
And I will give three promises from Bible to all of you, whether you are small or big, and please note it down, write it down, or take note of it.
पहिला यशैया 54 अध्यायको 13 पद
Isaiah chapter 54 verse 13.
कसैले पढ्नुहोस् अनि लेख्नुहोस्,
Please read that for us.
अनि तेरा सबै छोराछोरीहरू
जोडले पढ्नुहोस्। तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा
परमप्रभुद्वारा सिकाएका हुनेछन्, अनि तेरा छोराछोरीको शान्ति ठुलो हुनेछ।
सिकाइएका हुनेछन्, शान्ति। अब यो प्रभुले भनेको प्रतिज्ञा हो।
This is the promise given by the Lord.
बिहान पनि यो प्रतिज्ञा दाबी गर्नुपर्छ, बेलुका पनि गर्नुपर्छ।
You have to claim this promise in the evening and in the morning.
जति बेला पनि तपाईँले छोराछोरीको बारेमा याद आएको त प्रभु तपाईँले यसो भनेको छ।
All the time, whenever you remember about your children, you have to claim this promise.
यो तिनवटा प्रतिज्ञा दाबी गरेर एउटाले 22 वर्षमा आफ्नो छोरा जितेको छ।
These three promises, one person claimed for 22 years and he was able to win his son.
अर्को भयो यशैया 59, 59 को 21,
The other promise is Isaiah, the same book, chapter 59, verse 21.
59 21, 21,
तेरा सूर्य फेरि कहिल्यै अस्ताउने छैन।
59 को 21 पढ्नुहुँदैछ।
Chapter 59, verse 21.
परमप्रभु भन्नुहुन्छ, अनि म चाहिँ उनीहरूसित बाँधेको मेरो बाचा यही हो, मेरो आत्मा जो तिमीमाथि छ र मेरा वचनहरू जो मैले तिम्रा मुखभित्र हालेको छु, न तिम्रो मुखबाट न तिम्रो वंशको मुखबाट
परमप्रभु भन्नुहुन्छ, म चाहिँ यही हो, तिनीमाथि छ वचनहरू हालेको छु, न त तिम्रो मुखबाट, वंश भनेको सन्तानको मुखबाट,
न तिम्रो वंशको वंशको मुखबाट हट्नेछ।
भनेको ग्रेट ग्रान्ड चिल्ड्रन तिम्रो नाता नातिनीको मुखबाट। अहिलेदेखि प्रतिज्ञा दाबी गर्नुपर्छ र मात्रै आफ्नो हुन्छ।
So you have to claim this verse from right now, the promise right now, and then only it will be fulfilled.
यस्तो भर्सको लागि फास्टिङ प्रेयर बसेर प्रार्थना गर्नुहोस् न,
And then please pray with the fasting for this kind of promises.
प्रभु नानी चाहिँ क्यामसले नलैजाओस् मेरो।
And pray like this: Lord, may not let not Chemosh take my children.
अनि अर्को चाहिँ तपाईँले यशैया 61 अध्यायको 9 पद
And another verse, the promise is the same book, Isaiah chapter 61, verse
61 अध्यायको 9 पद,
9.
अनि उनीहरूको वंश अन्य जातिहरूको बीचमा र उनीहरूका सन्तान जाति जातिका मान्छेहरूको बीचमा
उनीहरूको वंश अन्य जातिहरूको बीचमा, सन्तान जाति जातिका मान्छेहरूको बीचमा चिनिनेछन्, उनीहरूलाई देख्ने
चिनिनेछन्। उनीहरूलाई देख्ने सबैले उनीहरूलाई चाहिँ परमप्रभुले आशिष दिनुभएको
चाहिँ परमप्रभुले आशिष दिएको वंश हुन्।
वंश हुन् भनी स्वीकार गर्नेछन्।
संसारमा अब छोराछोरी कति दिन बस्छ र? हामीहरूकोमा 4-5 वर्षको हुँदाखेरि नानी हुँदा बच्चै हुन्छ, अनि त्यहाँबाट ज्यादाभन्दा ज्यादा 10 वर्ष 12 वर्ष बस्छ नानी तपाईँको साथमा,
And then there is a very short time that your children will remain or stay with you, like 12 or 13.
maximum 12 Years.
12, maximum 12 years.
त्यति बेलै हो तपाईँको हातमा परेको छ।
And that time is your time.
College गइसकेपछि त तपाईँले सक्नुहुन्न त्यहाँबाट।
And after they start going college, you can't do nothing.
घरदेखि बाहिर गयो,
And they start going outside.
त्यतिकै त्यतिकै बिहा गर्ने उमेर आउँछ,
And then the age of marriage come.
अनि काम गर्ने भएपछि त झन् बिजी हुन्छ।
And they start working, they will be very busy.
यस कारण म्याक्सिमम् 10 इयर्स तपाईँले खट्नुपर्ने कुराको लागि खट्नुहोस्।
So you have to work very hard, and that time is like maximum 10 years.
यस कारण त इङ्ग्लिसमा भन्छ God has given things to use and man to love भन्छ,
अनि इङ्ग्लिसमा यस्तो लेखिएको छ, यसरी भनिन्छ,
अथवा पिपल टु लभ।
परमेश्वरले चाहिँ चिजहरू चाहिँ हामीलाई प्रयोग गर्नु र मानिसहरू चाहिँ हामीलाई प्रेम गर्नु लागि दिनुभएको हो।
तर यी दिनहरूमा it has just opposite.
र अहिले चाहिँ यो एकदम अपोजिट भएर गएको छ।
मान्छेले चाहिँ people are loving things and using people.
मान्छेले चाहिँ उल्टो चिजहरू चाहिँ माया गर्ने, मान्छेहरू चाहिँ प्रयोग गर्ने गरिरहेछन्।
अनि केटाकेटीलाई मान्छेले वास्ता गर्दैन।
And then they don't care of their children.
यस कारण फरिसीहरूले केटाकेटी छेउमा आउँदाखेरि उता लैजाऊ भनेर भन्थे।
And in the same way, Pharisees used to say that, take these children away.
तर प्रभु येशू मसीहले नजिक आउन देऊ त्यो नानीहरू, किनभने स्वर्गको राज्य यस्तैको हो भन्नुभयो।
And then the Lord Jesus Christ said that, let the children come to me, and the kingdom of the heaven is like for them.
यस कारण त अब तिनवटा कुरा हामी पढ्छौँ। पहिला सामुएल 2 अध्यायको 12 पद पढ्नुहोस्।
Therefore, we'll read three things. 1 Samuel chapter 2, verse 12.
कसैले पढिहाल्नुहोस्, म पढ्दैछु। एलीका छोराहरू अधम मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई चिन्दैनथे।
Now the sons of Eli were sons of Belial. They knew not the Lord.
अब तपाईँलाई थाहा छ एली प्रभुको सेवक थियो,
You know that Eli was the servant of God.
तर एलीको छोराहरू चाहिँ त्यही मन्दिरमा बसेर पनि एकदम दुष्टहरू थिए।
And in the same temple, the sons of Eli used to stay, and they were very evil.
उनीहरूले प्रभुको भेटीलाई तुच्छ ठान्थे, प्रभुलाई चढाएको मासु पहिले उनीहरूले खाइहाल्थे।
They used to disrespect the things of the house of the Lord. They used to disrespect the offering. They used to disrespect the meat offerings.
अनि 17 पदमा यसैले परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठुलो थियो, किनभने मानिसहरूले परमप्रभुको भेटीलाई तुच्छ ठाने।
And in verse it's written, wherefore the sin of the young men were very great before the Lord, for men abhorred the offering of the Lord.
म तपाईँलाई भन्छु, कमलको फुल कहाँ फुल्छ?
I want to tell you one thing. Where does the lotus flower bloom?
हिलोमा भन्न सबजनाले।
In the mud.
धेरैजनाले भन्छन् चर्चको वातावरणै यस्तो छ कि सबै केटाकेटी बिग्रेर हाम्रो पनि बिग्रियो भन्छ।
And many used to say that, oh, the environment of the church is so bad. That's why our children is also being bad.
अर्कालाई दोस्याउनु सजिलो छ।
It's very easy to blame others.
बाइबलमा कहीँ पनि सन्डे स्कुलको टिचर नानीलाई प्रभुमा हुर्काऊ भनेर लेखेको छैन।
The Bible is never written that the teacher of the Sunday school should raise up the children according to God.
अलिकति के भयो, हाम्रो त सन्डे स्कुलको टिचरहरू खत्तम छ हो।
But now people say that, oh, the Sunday school teacher is not good there.
तर याद गर्नुहोस्, बाबुआमालाई जिम्मा दिएको छ। एफिसीको पत्री हामी पल्टाउँदा बाबुआमालाई, विशेष गरेर बाउलाई भनेको छ, तिमीले प्रभुको भयमा नानी हुर्काउनु भनेर भनेको छ।
But please remember this, that the responsibility is given to the parents, especially to the fathers. It is said that you have to raise that child up.
त्यस कारणले गर्दा त्यहाँनिर एउटा फुल टाइम प्रभुको सेवा पुजारीको छोराहरू त्यस्तो हुँदाखेरि पनि 18 पदमा चाहिँ त्यही जग्गामा कमलको फुल फुल्यो।
And then even in that situation, even the full-time worker Eli's sons were evil. In that very place, there was the flower of lotus blooming.
हेर्नुहोस्, त्यहाँनिर एलीको छोराहरू चाहिँ यति साह्रो नराम्रो नमुना थियो र पनि 18 पदले भन्छ, तर शमूएल त बालक छँदै मलमलको एपोदले कम्मर कसेर परमप्रभुको सामु सेवा गर्थे।
Even the sons of Eli were so evil, but in the same place in verse 18, it is written that Samuel ministered before the Lord, being a child, girded with a linen ephod.
अनि 22 पदमा लेखेको छ, यति साह्रो सामुएलको छोराहरू त दुष्ट थियो अरे, परमप्रभुको घरमा व्यभिचार पनि गर्थे अरे।
And the sons of Eli were so evil that they used to do adultery in the house of the Lord.
तर बाउले चाहिँ सम्झाएको अरे, यसरी पो सम्झाउँदो रहेछ।
And the father used to counsel them in this way.
यस्तो प्रकारले अब छोराले मन्दिरमै व्यभिचार गर्दैछ, बाउले सम्झाएको ढङ्ग चाहिँ यस्तो अरे, सुन्नुहोस् अब।
The sons were committing adultery in the temple, but the way, please look into the way how Eli is trying to counsel them.
They were committing adultery. 24 पदमा सम्झाएको ढङ्ग हेर्नुहोस्। मेरा छोराहरू हो, हुँदैन, किनकि जुन समाचार म सुन्दैछु त्यो असल होइन।
And
तिमीहरूले परमप्रभुका जनलाई अपराध गर्न लगाउँदैछौ। कुनै मानिसले अर्को मानिसको विरुद्धमा पाप गर्छ भने परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ, तर कुनै मानिसले परमप्रभुको विरुद्धमा पाप गर्छ भने कसले त्यसका निम्ति अन्तर्विन्ती गरिदिने?
the way Eli is talking to his sons is like in written in 24 and 25.
छोटकरीमा बताउँ, यसरी माया गरेर छोराहरू त्यस्तो गर्नु हुँदैन हौ।
And he is not being firm against their sons' evil deed. He is like calmly saying like, you should not do like that. अब पुरानो नियम हो भनेदेखि त जुत्ताभरि हिलो हिलो भएको जुत्ताले लातल दिनुपर्ने हो त्यस्तो And according to the Old Testament, the father had to like kick their sons like with the muddy boots.
छोरा। के को त्यसरी छोरा हो त्यस्तो गर्नु हुँदैन भने हो,
He should not be like gentle with his sons.
Kick out गरेर निकालिदिनु पर्थ्यो उसले मान्छे लगाएर।
He had to kick them out from the house.
तर म्याउ म्याउ गरेर सम्झायो।
But he was being so polite.
त्यसले गर्दा उसको बाउको पनि आँखा अन्धा भयो भन्दैछ Bible.
And even the father's eyes was like blinded.
अब अर्को एउटा व्यक्ति हेर्नुहोस्, त्यही मन्दिरमा अब सामुएल चाहिँ बढ्दै गयो।
And there is but another person in the same temple, Samuel started growing up.
सुरुमा त राम्रो बढ्दै गयो,
He was growing up like,
तपाईँ पनि प्रभुमा राम्रो बढ्दै हुनुहुन्छ होला।
and if you might be growing up in the Lord in a good way.
अनि तर फेरि सामुएलकै छोराछोरी पनि पछाडि बिग्रियो फेरि।
But even the sons, children of Samuel became evil.
के भएर बिग्रेछ भन्दा बाउले पार्सिलिटी गरेर छोराहरूलाई जज बनाएछ। पहिला सामुएल 8 अध्यायको 1 देखि 5 पदसम्म।
Why the children were became evil? Because Samuel did the partiality and made his sons the judges.
पहिला सामुएल 8 अध्यायको 1 देखि 5 पद छिटो पढ्नु।
1 Samuel chapter 8, verse 1-5.
अनि यस्तो भयो, तब शमूएल बुढा भए, तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता बनाए।
अनि यस्तो भयो, बुढा भए, छोराहरूलाई न्यायकर्ता बनाए,
अनि तिनका जेठा छोराको नाउँ शिलोन थियो, तिनको माइलाको नाउँ बदिया थियो।
नाउँ
अनि तिनीहरू बेरसेबामा न्यायकर्ता थिए।
अनि न्यायकर्ता थिए। अनि
अनि तिनका छोराछोरी तिनका चालमा हिँडेनन्,
तिनका छोराछोरीहरू हिँडेनन् अरे बाउको चालमा।
तर रुपियाँ पैसाको लाभतर्फ
ल हेर्नुहोस्, रुपियाँ पैसाको लाभतर्फ लागे, घुस लिन्थे,
लागे, घुस लिन्थे र न्याय बिगार्ने गर्थे।
अनि
तब इजरायलका सबै बुढा प्रधानहरू भेला भए र रामामा शमूएल कहाँ आए।
प्रधानहरू भेला भए। हेर्नुहोस्, अब आफै त प्रभुमा राम्रो बढ्यो, फेरि छोराछोरी बिग्रेछ उसको चाहिँ।
And Samuel was good in the Lord, but his children was evil.
कतिचोटि किन त्यस्तो भएको सुन्नुहोस्,
So why this happens in so many times?
यो प्र्याक्टिकल कुरा सुन्नुभयो भनेदेखि त्यस्तो हुँदैन।
If you listen to this practical thing, it won't be repeated.
आफ्नै घरमा छोराछोरीलाई सम्हाल्नु मिलाउनु मिलिसकेको छैन, सेवा कुदेको कुदेको छ आमा बाउहरू।
And in many times, instead of like taking care of the children in their own house, they just run for the ministry.
अनि नानीहरूलाई मोबाइल सोबाइल खेल्नु दियो, टिभी खोलिदिइराख्यो, अन्त अब कुदे सेवामा फेरि।
And they will give mobile to the children and they will open TV and they start doing the ministry.
सामुएलको पनि हालत त्यस्तै भएछ।
Samuel had the same situation.
7 अध्यायको 15 देखि 17 पद पढ्नुहोस्।
In chapter 7, verse 15 to 17, please.
त्यसकै ऊ चाहिँ कहाँ जाँदो रहेछ?
अनि तिनीहरूले तिनीहरूको बिउको र तिनीहरूका दागबारीहरूको
Where
होइन, पहिला सामुएल 7 अध्यायको 15 देखि 17।
chapter Samuel.
अनि शमूएलले आफ्नो जीवनभरि नै इजरायलको न्याय गरे।
सामुएलले जीवनभरि नै न्याय गरे,
अनि वर्षैपिच्छे तिनी बेतेल, गिलगाल र मिस्पेमा चक्कर लाउँथे।
वर्षै पछि चक्कर भन्नु सबजनाले Bethel जान्थ्यो अरे, गिलगाल जान्थ्यो अरे, मिस्पा आएर चक्कर लगाइबस्थ्यो अरे।
Chakkar.
ऊ चाहिँ सेवामा हिँडिबस्थ्यो,
And he used to make a circuit and he used to go for the service to Bethel, Gilgal and Mizpah.
झन्डै झन्डै मै जस्तो रहेछ।
And almost like me.
अब म सर्किट लाउँदै हिँड्दैछु,
I am making a circuit now.
तर याद होस्, हिँड्नुभन्दा अगाडि मैले घर सम्हालेको हुनुपर्छ।
But remember that before I make the circuit, I have to take care of my family.
तपाईँले मेरो फोन गरेर सोद्धा हुन्छ उता,
You can ask, phone and ask my family.
बाउ त निकै यहाँ लेक्चर दिँदैछ त, कस्तो छ हौ छोरा चाहिँ?
Your father is like preaching here. How is his son there?
मेरो छोरा उहाँ सङ्गति गएको छैन भने
If my son is not going to the fellowship there,
अनि मेरो वाइफमा सङ्गति गएको छैन भने म यहाँ अमेरिका आउनु बेकार हो।
if my wife is not going to the fellowship there, it's worthless to come here.
त्यस कारण त आफ्नो घरलाई बलियो बनाएर मात्रै सङ्गति हिँड्नुपर्छ।
Therefore, you have to make your family very strong, then only you have to do the fellowships.
त्यसले गर्दा सामुएल बाहिर गएर चक्कर मारेको मारेको गर्यो
And then Samuel kept circuiting outside of his house.
अनि छोराछोरी बिग्रियो।
Therefore, his children become evil.
उसले पहिला नियुक्त गर्नुभन्दा अगाडि घुस नखाने एकदम इमान्दारी सच्चाइ मान्छे राख्नु पर्थ्यो, तर काखी चेपेर आफ्नो छोरालाई जज बनायो।
He had to appoint the perfect people for that judge's position, but he did the partiality and appointed his sons.
किनभने नियुक्त गर्नुभन्दा अगाडि व्यवस्था विवरणमा लेखेको छ, तिमीले निष्पक्ष, पैसाको लोभ नगर्ने, कानुन नबिगार्नेहरूलाई न्यायकर्ता बनाउनु भनेको थियो।
And in the book of Judges, Deuteronomy, it's written that if you have to appoint the judge, the person has to be impartial and then not taking any kinds of bribes.
दुईवटा कतिचोटि चर्चमा त्यस्तो हुन्छ, बाउले सेवा गर्दै गरेको हुन्छ, छोरालाई पनि बिस्तारै बिस्तारै घुसार्छ सेवामा।
And in many churches that happens. If the father is the servant of the God, slowly the son starts taking that service.
रिसाउँदै रिसाउँदै पो गिटार बजाउँछ कतिजना।
And then some play the guitar not happily.
त्यसरी कहिल्यै हुँदैन। बाउले गर्दैछ भने छोरामा जबरजस्ती घिसारेर हुँदैन, स्वेच्छा चाहिन्छ।
So there has to be the free willing to serve the Lord. You can't do it.
अब हामी एउटा दुईटा पद मात्रै पढ्छौँ।
So we will read two more verses.
त्यसले गर्दा अब भाइ सामुएल, बहिनी शिला अनि नानी जाहेरालाई अब बढाउनको लागि चाहिँ तपाईँहरूले यो नानीले चाहिँ जाहेराले अनि अर्को त्यो ठुलो जायरले चाहिँ घरमै प्रोटेक्सन पाउनुपर्छ। शत्रुले आक्रमण गर्नुभन्दा अगाडि आदम र हवालाई पहिला शैतानले आक्रमण गर्यो, तर आदम र हवा बलियो भएको भए शैतानभित्र आउँथेन।
So if the Zion, the eldest son, and Jaira has to grow up in a proper way, the parents, brother Samuel and sister Sila, has to be strong. If Adam and Eve were strong, the Satan would never have got any chance.
Hitopadesha 14 अध्यायको 26 पद पढ्नुहोस्,
Book of Proverbs, chapter 14:26.
14:26।
परमप्रभुको भय मान्नाले
परमप्रभुको भय मान्नाले
बलियो भरोसा हुन्छ
बलियो भरोसा हुन्छ।
अनि उहाँका छोराछोरीहरूले शरण स्थान पाउनेछन्।
हो, देख्नु, परमप्रभुको भय बुढाबुढीले माने भने मात्रै छोराछोरीको निम्ति त्यो प्रोटेक्सन हुन्छ।
And only if the husband and wife fears the Lord, that fear becomes the protection for the children.
बुढाबुढी मिलेन, शैतानभित्र पस्यो, त्यहाँबाट प्रोटेक्सन हरायो, वाल भत्क्यो, नानीहरूलाई एट्याक गर्यो त्यहाँबाट।
If there is no peace between husband and wife, the Satan would get chance. He will destroy the wall and then destroy the family.
यस कारण त हामी एक दिन जब मरेर जान्छौँ त्यति बेला अस्ति पनि मैले हिब्रूको किताबमा बताएँ, अझ अर्को किताबबाट बताउँछु। जब मरेर जाँदाखेरि चाहिँ प्रभुले तँलाई मैले एउटा सानो फ्यामिली दिएको थियो, बगल दिएको थियो, बगल कहाँ छ भनेर सोध्नुहुन्छ।
Whenever we die, after we pass away, the Lord will ask the question, I had given you a very small flock, that is your family, where are they?
कसैले यर्मियाको किताब 13 अध्यायको 20 पद पढ्नुहोस्,
Please read the book of Jeremiah 13:20.
13:20 पढ्नुहोस्।
आफ्ना आँखाहरू उठाऊ र उत्तरबाट आउनेहरूलाई हेर।
आफ्ना आँखाहरू उठाऊ, उत्तरबाट आउनेहरूलाई हेर,
तँलाई दिएको त्यो बगाल,
तँलाई दिएको त्यो बगल,
तेरो सुन्दर बगाल कहाँ छ?
तेरो सुन्दर बगल कहाँ छ? एक दिन तपाईँलाई प्रभुले त्यसरी सोध्नुहुन्छ
One day the Lord will ask you the same question.
अनि भन्नुहुन्छ, तैँले मलाई एउटा, तँलाई मैले एउटा स्वास्नी दिएको थियो, 3जनासम्म नानी दिएको थियो, कहाँ छ?
And he will ask, I had given you a wife and 3 children, where are they now?
अनि तपाईँले यसो भन्नुपर्छ कतिजनाले,
And some of you have to say this.
प्रभु पैसाले गर्दा ट्रक कुदाएर 2 महिना हराउँथेँ म उता,
And Lord, I used to disappear from home for 2 months because I was driving truck.
पैसा त लिएर आएँ, बुढी कता हराएछ,
I came with the money, but at home there was no wife.
2जना छोराहरू पनि थियो,
And there were 2 sons too.
एक दुई दिन त ढुङ्गामाथि बसिरहेको थियो, अर्को पनि हराएछ,
They were sitting on the stone rock, but they disappeared again.
म मात्रै आइपुगेँ हजुर।
I am alone here.
त्यस्तो हुन्छ कतिजना।
The situation might be like that sometime.
तर तपाईँले जति संसारको कुरामा ध्यान दिने भन्दा ज्यादा चाहिँ पक्कै छोराछोरीलाई ध्यान दिनुभयो भने तपाईँ पुरानो लुगामा पनि खुसी नै हुन्छ, थोत्रे कार पनि तपाईँलाई मनज्ञ हुन्छ, तर जब छोराछोरीले प्रभुलाई पाएर छोराछोरी प्रभुको बाटोमा हिँडेपछि तपाईँ यति साह्रो आनन्द हुन्छ, तपाईँलाई संसारको त्यस्तो ज्यादा चिज केही पनि चाहिँदैन।
So you will be really happy if you pay attention and give time about your children, and then children grows up in the way of God, and that is the real happiness.
अब एउटा पद त्यही हो। अब अन्तिममा हामी एफिसी 5 अध्यायको, ए, रोमी 5 अध्यायको 20 पद कसैले पढ्नुहोस्।
And the last verse, Romans chapter 5, verse 20, please.
त्यो चाहिँ हामीले अघि पनि पढ्यौँ होला, सायद फेरि पढ्छौँ। त्यहाँ भनेको छ जस्तै परिस्थिति आओस्, जस्तै पाप आओस्, प्रभुले अनुग्रह बढाइदिनुहुन्छ।
And in that verse is written that whatever sin is there, whatever circumstances is there, there will be more and more grace.
अनि अपराध प्रशस्तै होस्
अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो अनि
भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो।
प्रशस्त भयो। त्यसले गर्दा कहीँ पनि संसारको जस्तै परिस्थितिमा जेलभित्र बस्नु परोस्, त्यहाँको सिचुएसन सामना गर्न प्रभुले अनुग्रह दिनुहुन्छ।
And even in whatever situation in the world, even if you have to remain in the jail and prison, the God will give the grace.
अस्तिको पालि म तपाईँलाई भने रिचार्ड हुमरन भन्ने मान्छे 14 वर्ष जेलभित्र बस्यो।
I said this story about Richard Wurmbrand. He stayed in jail for 14
हुमरनको नानी जन्म, उसको वाइफ सबिना हुमरनलाई पनि त्यही दिन नानी 1 वर्षको हुँदा बुढालाई एकपट्टि बुढीलाई एकपट्टि लग्यो।
and also his wife Sabina Wurmbrand was taken to jail on the same day,
अनि बाइबल पढ्नु दिएन,
and they were not allowed to read the Bible.
भन्छ पहिला 6 बाई 6 को रुममा राखेको थियो,
It is said that they were kept in the very small room of 6 into 6 feet.
तर जब जब उसको इन्टरभ्यू हुन्थ्यो उसले प्रभुलाई त्याग्नु चाहँदैन थियो, फेरि लगेर हालिहाल्थ्यो।
And whenever they used to take his interview, and he never agreed to leave the Lord Jesus Christ, and they used to take him back again.
अनि 8 वर्ष भइसकेपछि कोठा घटाएर 4 बाई 4 को रुममा हाल्यो, जहाँ खुट्टा पसार्न हुँदैन।
And after 8 years, they made the room more smaller, 4 into 4 feet, where he was not allowed to stretch his leg.
अब विचार गर्नुहोस् नानी कहाँ छ होला।
Think about it, where is his son?
अनि नानी चाहिँ भोकले चाहिँ बाटोको दोबाटोतिर केही झरेको छ कि भनेर खोजेर हिँड्थ्यो अरे साँच्चीकै, त्यति साह्रो टुरा भयो नानी।
And the child became orphan, and he used to wander around the street looking for some foods.
अनि खबर चाहिँ आउँथ्यो अरे बुढा र बुढीलाई,
And they used to bring the news to the wife and husband.
तेरो नानी चाहिँ आफन्तकोतिर जान्छ, कता कता जान्छ, अनि बाटोमा झरेको चिज खाँदै खाँदै हिँड्छ भन्थ्यो अरे।
And they used to talk about their child, that he is like wandering around the street, going to some other relative houses.
अनि यस कारणले गर्दा जब 10 वर्षको भयो त्यति बेला रिचार्ड हुमरन र सबिना हुमरनलाई अब चाहिँ यसले रोमन सरकारलाई अथवा रोमीको सिजर नै ठुलो कुरा हो भनेर घुँडा टेक्छ, प्रभु यीशु मसीह होइन भनेर एकखेप भन्यो भनेदेखि चाहिँ यसलाई छोडिदिनुपर्छ भनेर आज तय गरेछ।
After remaining in the jail for 10 years, they decided that if this person, if this husband and wife agrees that the Roman Caesar is all in all, if they agree upon that, we might release them and let go.
अब राम्रोसँग सुन्नुहोस्। अनि उसलाई झुकाउनको लागि चाहिँ यसो भनेछ,
And they said like this to bring him down,
तिम्रो छोराको आज अनुहार तिमीले हेर्न पाउँछौ।
you will be allowed to see your son's face today.
अब विचार गर्नुहोस् न, जन्मेको दिन 1 वर्षको हुँदा छोडेको नानी 10 वर्ष हुँदा हेर्न पाएको छैन। अब
And remember this,
10 वर्षसम्म नानी हेर्न पाएको छैन।
they were not allowed to see the child for 10 years.
अनि 10 वर्ष पछाडि नानी ल्यायो अरे, बाहिरपट्टि ल्यायो, बाहिर देखेको छैन।
And they brought the child outside. They haven't seen the child after 10 years.
अनि त्यति बेला पनि भनेर अब तिम्रो छोरा यहाँ बाहिर आएको छ, तिमीले एकखेप चाहिँ यीशु झुट हो भन, तिम्रो छोरालाई पनि हेर्न दिन्छौ, तिम्रो बुढीले पनि हेर्न पाउँछ, अनि तिम्रो घर जानु।
Just say once that Jesus Christ is false, and then you can see your son and you are allowed to go home.
त्यहाँदेखि अब तिमीलाई त्यसो गर्छ होला भनेर आशामा चाहिँ अन्त अगाडि अनुहार नदेखाइकन पछाडि यसरी सार्दै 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 लग्यो अरे छोराको छेउमा।
And in the hope that they will forsake the Lord Jesus, they started taking them like backwards.
अनि बुढी पनि उताबाट ब्याक सर्दै आउँदैछ, बुढा पनि ब्याक सर्दै आउँदैछ, बिचमा छोरा छ।
And in the middle is the son, and both the husband and wife is coming towards the son but facing backward.
अनि जब रिचर्ड वुर्मब्रान्डले छोरालाई हेर्नुभन्दा अगाडि चाहिँ एकखेप भन्नुपर्छ, जिजस झुट हो, कम्युनिस्ट सत्य हो मात्रै भन्नुपर्छ।
So if Richard Wurmbrand wants to see his son, he has to say just once that Lord Jesus is the false and the Caesar is the truth.
अनि जब नानीको नजिक ल्यायो, ल्याएर अब नानी हेर्न दिनुभन्दा अगाडि रिचर्ड वुर्मब्रान्डलाई मौका दियो, लु भन, रोमी सरकार अथवा कम्युनिस्ट सत्य हो, जिजस झुट हो भनी भन्यो।
And then they brought them near to the child and asked him to say that, just declare this, that Roman government is the truth and the Jesus Christ is the false.
अनि त्यति बेला रिचर्ड वुर्मब्रान्डले भन्यो अरे, छोरा जिजस सत्य हो, कम्युनिस्ट झुट हो भनेर कुदेर सेलभित्रै पस्यो अरे नहेरिकन।
And then without looking towards the son, Richard Wurmbrand said, "Son, Jesus Christ is the truth and the communist government, Roman Emperor is the false."
त्यति भनेर छोरालाई नहेरिकन सेलभित्र कुदेर गयो।
And he even didn't look towards the son, and he went back to his cell.
अनि आमाले पनि सबिना वुर्मब्रान्ड पनि त्यसरी कराएर चिच्याएर रुमभित्र गयो।
And in the same way, the mother, Sabina Wurmbrand, did the same, said the same thing, and she also ran toward the cell.
10 वर्षको नानीले बाउको अनुहार पनि हेर्न पाएन, आमाबाउले नानीको अनुहार पनि हेर्न पाएन।
The son is 10 years old. He didn't get the chance to see the parents. Even the parents didn't get the chance to see the son.
तर त्यो 10 वर्षको नानीको दिमागमा एउटा छाप बस्यो अरे, मेरो बाउ किन जिजस सत्य हो भनेर करायो भने।
But the 10 years old son had the very deep impression in his mind, why did my father say that Jesus is the truth?
यस कारणले गर्दा नानीको दिमागमा छाप बन्यो, उसले गएर बाइबल के रहेछ, मेरो बाउ किन जेलमा पसेको रहेछ पत्ता पायो। अनि उसले पनि उद्धार मुक्ति पायो। 14 वर्ष भएपछि मात्रै रिचर्ड वुर्मब्रान्ड र सबिना वुर्मब्रान्डले छुटकारा पायो। नानीले उद्धार मुक्ति पाएको थियो, उनीहरूले कम्प्रोमाइज पनि गरेन, नानी पनि जित्यो।
And because of that impression, that child went back to home and then went back and then started searching about Lord Jesus Christ, started reading the Bible. He got saved, and only after 14 years, they got out of the jail and they got the chance to meet each other.
यस कारणले गर्दा तपाईँलाई प्रभुले आशिष दिएका हुन्। जति जस्तै सुकै समस्या होस् त्योभन्दा बढी प्रभुले अनुग्रह दिनुहुन्छ।
So may the Lord bless you that whatever the circumstances is, however big the problems are, the Lord will give the grace more.
ल अब सन्देश लामो भयो, माफ गर्नुहोस्। अनुवाद गर्दा अथवा सबै कुरा बताउँदा समय लाग्छ नै,
Forgive us if the message is longer because it takes time to translate.
तर तपाईँले यहाँबाट जानुभन्दा अगाडि चाहिँ मुटुमा एउटा अठोट गरेर जानुहोस्, म चाहिँ मर्छु तर मेरो छोरालाई छोरीलाई चाहिँ म प्राप्त गरेरै छाड्छु।
So before you go out of this place, please make a decision that I might die, but I will save my children.
अनि बिहा नगरेकाहरूले पनि सन्देश लिएर जानुहोस्, म जिन्दगीमा कहिले आफ्नो खुसीले आँखाले देखे अनुसार होइन, प्रार्थना गरे अनुसार, प्रभुको आत्माले देखाए अनुसार म विवाह गर्नेछु।
So even if you are not married, please take this message from here that I will not take a step forward myself for my marriage, but I will do it with prayers and with the consent of my parents.
अनि हाम्रो सामुएल र शिलाले पनि हामी जीवनभरि नै आज मृत्युले हामीलाई अलग नपारुन्जेलसम्म हाम्रो जीवनमा कहिले डिभोर्सको त डी पनि आउँदैन भनेर कमिटमेन्ट गर्नुपर्छ।
And then Brother Samuel and Sila also have to do this commitment that whatever comes in our life, there should not be the word for divorce, even the word, letter D.
ल प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। सबैलाई जय मसीह।
May God bless in this message. Praise the Lord. Jai Masih.